तपाईँले गीत, त्यो गीत कति पुगेको थियो हेर्नु भएको छ?
गीत चलेको थियो।
अनि के अरू के चल्नु पर्यो त? त्यति चले पुगिहाल्यो नि। तिमी र म चाहिँ यसो गरौँ न, एकछिन बाहिर गएर झगडै गरौँ न, के भएको छ र? त्यस कारण तपाईँले यो फिल्म चलाउनुभन्दा त्यसको तिगडम सिक्नुहोस्, कसरी चलाउने भनेर। त्यो तिगडम नसिकेर म डुबेँ, मलाई मारिदिएर हुन्छ कि सन्तोष पन्त मऱ्यो भने हल्ला गरिदिएर हुन्छ कि? एक दुई महिना मलाई अस्ट्रेलियातिर घुम्न पठाइदिनुहोस्, अमेरिका पठाइदिनुहोस्, सन्तोष पन्त मऱ्यो भने भन्नुहोस्, हरायो भन्नुहोस्, के भन्नुहोस्, अनि हङ्गामा गरेर चलाउनुहोस्।
सबैभन्दा टिममा सुपर डान्सर भने मै हो होइन। अरू सबैले महिनौ रिहर्सल गरे होइन, मै मात्रै हो एक दिन पनि रिहर्सल नगरी वान टेक गर्ने। लगभग लगभग अब म उसलाई एडप्टै गर्नेवाला छु किनकि उसको अब उसले त मेरो पदवी खोसिहाली, त्यसमा त मलाई गुनासो छैन, मैले हस्तान्तरण गरिसकेँ होइन हात्तीको। नमस्कार। सबैभन्दा पहिला त एकदमै स्वागत गर्न चाहन्छु हाम्रो एकता म्यामलाई, जसले एकदमै राम्रो सिनेमा बनाएर आफूले आफूलाई सिनेमाको संसारमा उतार्नु भएको छ। आशा छ तपाईँहरूले पनि त्यसरी नै स्वागत गरिदिनु हुनेछ भन्ने। अब यो सिनेमा गर्दा असाध्यै रमाइलो लाग्यो, किनकि पारिवारिक, विशुद्ध पारिवारिक सिनेमा एकदम कम गरिएको थियो। त्यो मध्येमा यो एउटा गर्न पाइयो, परिवार जस्तो एउटा ठुलो परिवार जस्तो भएर बसियो धेरै दिन, रमाइलो भयो। अनि सबैभन्दा टिममा सुपर डान्सर भने मै हो होइन। अरू सबैले महिनौ रिहर्सल गरे होइन, मै मात्रै हो एक दिन पनि रिहर्सल नगरी वान टेक गर्ने, किनकि सुनिल छेत्री थियो, मलाई डरै थिएन कि होइन। त्यो भन्नुको मतलब म कति राम्रो डान्सर भनेर थाहा भइहाल्नुभयो उहाँको रियाक्सनबाट होइन। अरू सबैलाई स्टेप दिनुभएको थियो, मलाई तिमीलाई जे मन लाग्छ दिदी त्यही गर भनेको थियो। त्यहाँ पनि देखिन्छ कि, किनकि उसको स्टेप मैले समात्न नसक्ने, मेरो बौला ताल उसले समात्न नसक्ने, अनि मलाई खुल्ला छोडिदिएको थियो। त्यो भएर चाहिँ मैले असाध्यै राम्रो डान्स पनि गरेको छु, अवार्ड पाउँछु भन्ने एकदम आशावादी छु। अभिनयमा त पाएको छुइनँ, डान्सरमा अवश्य पाउनेछु यो फिल्मबाट। त्यस्तै सन्तोष दाईसँग काम गर्ने मौका जुरेको थिएन, तर दाईसँग मेरो सिन थिएन, तर एउटै सिनेमामा भए पनि त्यो सिनेमाको सदस्य भएर सन्तोष दाईसँग काम गर्न पाउँदाखेरि पनि एकदमै म हर्षित छु, एकदम खुसी छु। किनकि दाईलाई हेरेर हुर्किएको, दाईलाई हेरेर सिकेको कतिपय चिजहरू हामीले त्यही चिजहरू दाई सँगसँगै काम गर्न पाउँदाखेरि असाध्यै खुसी छौँ। अब वर्षा त मेरो लगभग लगभग अब म उसलाई एडप्टै गर्नेवाला छु, किनकि उसको सिनेमामा प्रायः प्रायः मै हुन्छु होइन। त्यही भएर अरू हाम्रो प्रड्युसर भाइहरू पनि असाध्यै रमाइलो हुनुहुन्थ्यो, हाम्रो नानीहरू पनि। अनि अर्को लुनिबा होइन, अब उसले त मेरो पदवी खोसिहाली, त्यसमा त मलाई गुनासो छैन, मैले हस्तान्तरण गरिसकेँ होइन हात्तीको। अब इन्डस्ट्रीमा ऊभन्दा ठुलो मान्छे को छ र? हिजोसम्म म थिएँ, आज मेरो लगी उसले होइन, त्यही पनि म खुसी छु। र यस्तै यस्तै रमाइलो, यस्तै हँसी मजाकको बिचमा हाम्रो सुटिङ सिद्धिएको थियो। हामी 12-13 दिन गएको थियौँ, 14, 15, 16 दिन बस्यौँ, असाध्यै रमाइलो गरेर बस्यौँ। हाम्रो एडी पनि असाध्यै रमाइलो थियो। हाम्रो सम्पूर्ण रिसहरू खप्ने एउटा हुन्छ नि, कुलदीप कता गयो, हामीहरूको थेरापी, हाम्रो रिस कसरी निकाल्ने भन्ने ऊ बाटोमा पुगेपछि हामीलाई थाहा हुन्थ्यो कसको रिस कता कताबाट उसलाई निकाल्ने भनेर होइन। धेरै रमाइलो गरेर सिद्धियो। र हाम्रो एकता म्यामलाई सबैभन्दा धेरै सफलताको शुभकामना दिन चाहन्छु। उहाँले आफ्नो विरासतलाई निरन्तरता दिने कोसिस गर्नुभएको छ। यो कोसिसमा हामीले पनि होस्टे र हैँसे गर्दै उहाँलाई यो इन्डस्ट्रीमा टिकाइरहने एउटा कोसिस पनि गरौँ, साथ पनि दिउँ। नयाँ हुनुहुन्छ, हामीले जति हौसला दिएर उहाँलाई हिम्मत प्रदान गर्छौँ, सायद त्यही हिम्मतले नै आगामी दिनहरूमा पनि उहाँले अर्को हिम्मत गर्नुहुनेछ, अर्को सिनेमा बनाउनुहुनेछ। किनकि सिनेमा बनाउनु भनेको असाध्यै खतरनाक काम मध्येमा एउटा ठान्छु म होइन। त्यस्तो खतरा मल्ल तर सबैले सक्दैनन्। त्यो भएर चाहिँ हामी सम्पूर्ण हर्ष टिमलाई चाहिँ हामी आफै पनि शुभकामना व्यक्त गर्दै तपाईँहरूको शुभकामना र उसको एकदमै धेरै हामी आशावादी छौँ। सबैले आएर हेरिदिनु होला, परिवारसहित हेरिदिनु होला। यो सधैँ बोल्ने डायलग हो हामीले, तर हेरिदिनु होला, राम्रो सिनेमा बनेको छ। अब एकदम धेरै बोलेँ होइन, वर्षाले कहिले बोल्ला जस्तो लागिरह होला। यता दिउँ कि सचेत, यतै दिउँ।
हेर्नुहोस्, परिवारको साथ सपोर्ट भयो भने त्यो काम गर्न सजिलो हुन्छ, त्यो कामप्रति माया अझै लाग्छ र अझै मेहनत गर्ने जागर चल्छ। त्यसै गरेर एकतालाई पनि परिवारले सपोर्ट गरेको सिनेमा हो यो। अनि हामी पनि एकताको परिवार भएर यो सिनेमामा जोड्न आइपुग्यौँ र I think परिवारकै बारेमा फिल्म हो। हामी कस्तो छत्ताछुल्ल भइसक्यौँ क्या नेपालीहरू, कोही अरबमा छ, कोही इन्डियामा छ, कोही अस्ट्रेलियामा छ, परिवार छौँ तर हामीलाई मात्र इन्टरनेटले जोडिरहेको छ या फोन कल्सले जोडिरहेको छ। र अब चाहिँ परिवारहरू अझै नजिक आउने, सँगै हुने, सँगै आफू एकअर्कालाई महसुस गर्ने र माया गर्ने एकदमै एकदमै समय आइसकेको छ। र त्यो समयको लागि चाहिँ यो एकदम राम्रो सिनेमा बनेको जस्तो लाग्छ। त्यही भएर हर्षको पाटो हुन पाउँदा अनि सन्तोष अङ्कलसँग त मेरो यो सेकेन्ड प्रोजेक्ट, मेरो फर्स्ट प्रोजेक्ट हस्टेल, त्यसमा काम गरेको थिएँ मैले। मैले काम गर्न नपाएको साथीहरू पनि धेरैजना हुनुहुन्थ्यो। यो प्रोजेक्टबाट राम्रो साथीहरू पनि पाएँ। खगेन्द्र छ मेरो एकदम close friend, one of my close friend, उसँग काम गरेँ, आफ्नो विद्यार्थीसँग काम गर्न पाएँ, त्यसको मजा छुट्टै छ। So overall it was an amazing experience. यहाँहरूले as a female film maker भनेर आउनुभएको मान्छेहरूलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्नुपर्छ, किनभने हामी भान्सा चुला चौकाबाट निस्किन अझै समय लागेको दिदीबहिनी आमाहरू अझै हुनुहुन्छ। सो उहाँहरूको लागि एकता इक्जाम्पल बन्छ होला र हाम्रो कामले चाहिँ सबैलाई जोड्छ होला र अप्रिसिएसन पाउँछ होला भन्ने आश छ। Thank you.
यो चाहिँ मेरो फेरि सौभाग्य पनि हो, मैले पहिलो महिला डाइरेक्टरबाट, नानीबाट चाहिँ मैले उहाँको डाइरेक्सनमा मैले काम गरेको मेरो पहिलो अनुभव हो। योभन्दा पहिला मलाई कसैले पनि डाइरेक्सन गरेको थिएन फिमेलले चाहिँ स्पेसल्ली। तर उहाँको काम गराएँ, उहाँ भर्खर अमेरिकाबाट आएर त्यहाँको स्टाइलले उहाँले किन मैले पनि विदेशी त्यो अमेरिकन टिमहरूसँग काम गरेको छ, उनीहरूले काम गर्दाखेरि त डाइरेक्टरले डाइरेक्टर मात्र भन्दैन, त्यो जे पनि काम गर्छ कि एभ्रिथिङ सबैले गर्छन्। तर उसले पनि त्यसै गरेर काम गरेको थियो, मेहनत गरेको थियो, बिहानदेखि बेलुकासम्म खटेर गरेको थियो, एकदम एन्ड एक्सन गरेर चाहिँ धेरै लामो टाइम एक्सन गर्नुहुन्थ्यो है। उहाँको खटान राम्रो थियो, उहाँको मेहनत अनुसार यो फिल्म बनेको छ भन्ने मैले महसुस गरेको छु। तर म उहाँलाई एउटा सजेसन दिन्छु र प्रड्युसर भाइहरूलाई दिन्छु, फिल्म बनाउन जति गाह्रो छ नि, चलाउन झन् महा गाह्रो छ। त्यसकारण तपाईँले यो फिल्म चलाउनुभन्दा त्यसको तिगडम सिक्नुहोस्, कसरी चलाउने भनेर। त्यो तिगडम नसिकेर म डुबेँ, अब त्यो तिगडम सिक्नुहोस् भने तपाईँलाई भन्छु होइन। त्यसलाई कसरी गर्ने, रुवाबासी राखेर हुन्छ कि हँसाउने राखेर हुन्छ कि हङ्गामा राखेर हुन्छ, मलाई मारिदिएर हुन्छ कि सन्तोष पन्त मऱ्यो भने हल्ला गरिदिएर हुन्छ कि। एक दुई महिना मलाई अस्ट्रेलियातिर घुम्न पठाइदिनुहोस्, अमेरिका पठाइदिनुहोस्, सन्तोष पन्त मऱ्यो भने भन्नुहोस्, हरायो भन्नुहोस्, के भन्नुहोस्, अनि हङ्गामा गरेर चलाउनुहोस्। त्यो तिगडम नगरेर फिल्म चल्दैन। त्यसकारण है जसरी फिल्म चाहिँ चलाउनु, तर केही न केही तिगडम गर्नुपर्छ, त्यो चाहिँ सिकेर मात्र चलाउनुहोस्, यति भन्छु। Thank you.
Trailer अब रिलिज भएको छ। हाम्रो डाइरेक्टर एकताजी, उहाँको पहिलो चलचित्र हो। अब पहिलो चलचित्र भइसकेपछि कमी कमजोरी पनि हुन्छ, अभियसली छ पनि होला होइन। हामीले अब चलचित्र पुरै हेर्न पाएको छैनौँ, तर त्यो भन्दैमा जति पनि उहाँले राम्रो काम गर्नुभएको छ, कमी कमजोरीलाई साइड लगाउन सकिन्छ, किन भन्दा उहाँको राम्रो कामहरू चाहिँ अझ धेरै ठुलो छ भनौँ न कमी कमजोरी भन्दा पनि। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छे एउटा लेभलमा पुगिसकेपछि सानतिनो गल्तीहरू माफ गर्न सकिँदो रहेछ कि। सो उहाँले एउटा पारिवारिक चलचित्र बनाउनु भएको त छ, तर अब दर्शकहरूले कतिको रुचाउनुहुन्छ, कतिको माया गर्नुहुन्छ, उहाँको कमी कमजोरीलाई कतिको नजरअन्दाज गर्नुहुन्छ, त्यो चाहिँ अब मङ्सिर 12 पछि नै थाहा हुन्छ होइन। अनि अब ट्रेलर आइसकेको छ हजुरहरूमा, अब आफआफ्नो ठाउँबाट आफआफूले सक्ने सहयोग गरौँ हामी सबैजनाले, हामीले पनि हजुरहरूले पनि। किन भन्दाखेरि अब नयाँ कोही मान्छे आउन खोजिराख्नु भएको छ भने हामी सबैजनाले स्वागत गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो चलचित्र क्षेत्रलाई नयाँ नयाँ डिरेक्टर, राम्रो राम्रो डिरेक्टर, राम्रो राम्रो प्रड्युसर्स, राम्रो राम्रो फिल्म मेकर्सहरूको खाँचो छ जस्तो लाग्छ मलाई। अहिले पनि हुनुहुन्छ, तर अझ धेरै राम्रो चलचित्र आओस् न भन्ने हो होइन। त्यही अब बाँकी चाहिँ सबै मङ्सिर 12ले नै बोल्छ जस्तो लाग्छ अहिले मैले बोल्नुभन्दा पनि। अब एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ एकदमै रमाइलो, एकदमै नै रमाइलो। सबै टिमले नै एकदमै राम्रो काम गर्नुभएको छ। हाम्रो डिरेक्टर, प्रड्युसर, एक्टर्स, डिओपी, हाम्रो किचन डिपार्टमेन्ट, हाम्रो टेक्निसियन डिपार्टमेन्ट, हाम्रो मेकअप, हाम्रो हेयर, सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ। र एउटा नाम छुटाउन नहुने नाम चाहिँ ईश्वर दाईको हो। उहाँले गर्दाखेरि म आज यो चलचित्रमा आबद्ध हुन पाएँ। म खुसी छु यो चलचित्रमा काम गर्न पाउँदा, हाम्रो नयाँ नयाँ टिमहरूसँग नयाँ नयाँ टेक्निसियन्सहरूसँग, नयाँ नयाँ एक्टर्सहरूसँग काम गर्ने मौका पाएँ र हाम्रो निर शाह सर, सन्तोष पन्त सर, शर्मिला म्यामहरूको आशीर्वादको साथ अगाडि बढिरहेछौँ हामी। सो होपफुली राम्रो हुन्छ होला। त्यही हो, साथ सपोर्ट सहयोग गरिदिनु भन्न चाहन्छु। Thank you so much.
यो फिल्मको यात्रा किन लामो छ भन्दाखेरि जब म नेपाल आउँछु फिल्म बनाउँछु भन्दाखेरि मैले मामासँग पनि कुरा गरेको थिएँ, स्वर्गीय शिव रेग्मी मामासँग, तर उहाँ हुनुहुन्न। तर मलाई लाग्छ कि म यहाँ आएदेखि चाहिँ उहाँको आशीर्वाद चाहिँ छ। किन भन्दाखेरि म यो इन्डस्ट्रीमा नयाँ थिएँ, तर पनि ल्यान्ड गरेँ या युएसदेखि नेपालमा ल्यान्ड गरेदेखि मलाई सबैले सपोर्ट गर्नुभएको छ, सबैजनाले। फिल्म इन्डस्ट्रीमा नयाँ भए पनि म कसैसँग भेट्न खोज्थेँ, उहाँले एकदम भेट्नुहुन्थ्यो। दिग्गज हाम्रो पत्रकारहरूले पनि भेट्नुहुन्थ्यो, फिल्म मेकरहरू पनि भेट्नुहुन्थ्यो, राम्रो एडभाइस दिनुहुन्थ्यो। भन्छ नि नेपाली इन्डस्ट्री एकदम राम्रो छैन, एकदम राम्रो छ, सपोर्ट गर्नुहुन्छ उहाँले। उहाँहरूको आशीर्वादले उहाँले भन्नुभयो नि ईश्वर सर पनि भेट्नु हामीलाई पनि भाग्यको कुरा हो। उहाँले पनि हामीलाई हेल्प गर्नुभयो as a production manager. Film making एकदम राम्रो अन टाइम पनि पुरा भयो। त्यसै गरी हाम्रो खगेन्द्र सर आबद्ध हुनुभयो। खगेन्द्र सर कति ट्यालेन्टेड हुनुहुन्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन, उहाँ क्रिटिकल्ली कमर्सियली एकदमै एक्सपर्ट मान्छे हुनुहुन्छ होइन। अनि त्यसै गरी हाम्रो दिग्गज कलाकार निर शाह सर, सन्तोष पन्त सर होइन, लुनिमा म्याम, हन्सु म्याम, हाम्रो नयाँ सृष्टि छ होइन। उसको उहाँको डेब्यू हो, तर पनि उहाँले सानो रोल भए पनि ठुलो रोल भए पनि जस केही नहेरिकन जस आबद्ध हुनुभयो, त्यसको लागि एकदम म आभारी छु। त्यसरी हाम्रो सिर्जना नापित जी पनि हुनुहुन्छ, उहाँले पनि केही पनि कन्सिडर गर्नु भएन क्या, ल हुन्छ भन्नुभयो। मलाई लाग्छ आशीर्वाद चाहिँ थियो क्या सबैको। त्यहीमाथि हाम्रो सुवर्ण सरको रेकमेन्डेसन आउँदाखेरि म नै छक्क परिरहेको थिएँ कि is he gonna do this movie भन्ने थिएँ कि, किनभने उहाँ डिरेक्टर हुनुहुन्थ्यो, एकदम सिनियर डिरेक्टर, तर पनि उहाँले यस्तो सपोर्ट गरिदिनु भयो कि उहाँले पनि क्यारेक्टर, किन भन्दाखेरि एक्सपर्टमा एक्सपिरियन्स र एक्सपर्ट मान्छेको सोचाइ नै अलग हुँदो रहेछ। उहाँले पनि डिरेक्टर भए पनि डिरेक्टरको क्याप साइडमा राखेर उहाँलाई चाहिँ एज एन एक्टर उहाँले आफ्नो क्यारेक्टर हेर्नुभयो, उहाँ पनि आबद्ध हुनुभयो होइन। सन्तोष पन्त सरलाई त मैले कति हिँडाएँ, कति दुःख दिएँ है, अहिले सरी है, तपाईँले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ है। उहाँले कोभिडको टाइममा उहाँको कमब्याक भन्न मिल्दिनँ, तर पनि यो फिल्ममा हजुरले सन्तोष सरलाई जुन देखिराख्नुहुन्छ ट्रेलरमा लाग्ला कि ए सधैँ झैँ बुवाको क्यारेक्टर गरे हो, केही नै नौला छ, तर छ, नौलो चाहिँ छ। यो म भन्दिनँ, म मङ्सिर 12 गते नै थाहा पाउँछु होइन। अनि लास्टमा हाम्रो वर्षा हुन्छ नि, आशीर्वाद जे हुन्छ राम्रै हुन्छ भने जस्तै लास्ट मिनटमा जुन वर्षाले हामीलाई साथ दियो नि, अमेजिङ अमेजिङ, यति यति डेडिकेटेड कलाकार हुनुहुन्छ होइन, यति फ्रेन्डली पनि हुनुहुन्छ, यति एडजस्ट गर्नुहुन्छ। म सोधिरहेको हुन्छु सबै कलाकारले ठिक छ नि, ठिक छ नि, ठिक छ नि होइन। तर यो सबैजनाले ठिक छ किन भन्यो भन्दाखेरि मलाई साथ दिने मेरो दाई, मेरो भाइहरू हुनुहुन्थ्यो, मेरो फ्यामिली हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्छ उहाँ। अनि चितवन आफ्नै घर भएको भएर पनि नारायणगढमा सबैजनाले हेल्प गर्नुभयो, उहाँलाई पनि एकचोटि याद गर्न चाहन्छु। त्यहाँदेखि यो अहिले जुन म रोएको छु तर खुसीले रोएको छु कि है, हर्षको आँसु हो। यो फिल्मको मेन एजेन्डा नै जब तपाईँले फिल्म हल निस्किनुहुन्छ नि थिएटर हलबाट नि रुनुहुन्छ, तर खुसी भएर रुनुहुन्छ कि। यहाँ त फेरि रोएर फिल्म चलायो भन्छ होइन, कहिले कहिले खुसी भएर पनि रुन मजा आउँछ नि त होइन। यो किन भन्दाखेरि हाम्रो लाइफमा यति दुःख छ, यति पीडा छ होइन, त्यही दुःखलाई किन एक्सपिरियन्स गर्नु। अब मैले चाहिँ एक्सपिरियन्स के लाग्छ भन्दाखेरि म सानोदेखिबाट फिल्म मन पराएको मान्छेलाई चाहिँ जस थिएटरबाट निस्किँदाखेरि चाहिँ म सबै कुरा भुलौँ होइन, अनि खुसी भएर निस्क्यो। अनि यो फिल्म नै त्यही हो, यो फिल्म नै तपाईँ जब हलबाट निस्किनुहुन्छ डेफिनेटली आँसु त दुई तिनवटा थोप्ला त अलि इमोसनल मान्छे हामी ह्युमन बिङ अलि इमोसनल छ, दुई तिनवटा थोप्ला चाहिँ झर्छ होला, तर एकदम खुसीले हर्षले झर्छ है। अनि मैले अरू कोहीलाई छुट्याएँ त, अनि हाम्रो सुनिल सर एकजना अर्को हुनुहुन्छ, अनि हाम्रो रेणु म्याम पनि हुनुहुन्छ, जुन हजुरले त्यहाँ हामीले चाहिँ तिन तितली भनेर बस्थ्यौँ, तिन तितलीको मतलब तिन पुतली भन्छन्। हाम्रो लुनिमा म्याम, अन्सु म्याम अनि एकजना रेणु म्याम हुनुहुन्छ, जुन हजुरले ट्रेलरमा पनि देख्नुहुन्छ, हामीले तिन तितली भनेर बोलाउँथ्यौँ। उहाँहरू पनि एकदम रमाइलो, रेणु म्याम पनि एकदम हुनुहुन्थ्यो। अनि माउसे सर पनि भन्छ नि फलेको आगो झुक्छ भने जस्तै उहाँले पनि मलाई, हामी as a film maker, as a म भाइहरूसँग बस्दाखेरि पनि रेकमेन्डेसन आउँदाखेरि पनि उहाँ गर्नुहुन्छ र यो रोल, किन भन्दाखेरि यो त यो क्यारेक्टर ड्रिभन मुभी हो, किनभने यही कलाकार नै हिरो, यही कलाकार नै हिरोइन भन्ने चाहिँ यहाँ सबैजनाले आफ्नो रोललाई यति राम्रोसँग निभाइदिनु भएको छ। अनि माउसे सरले पनि ए बहिनी गरिहाल्छु नि म भन्नुभएको मलाई त याद आउँछ कि एकदमै के है। उहाँले पनि केही विदाउट एनी अब्जेक्सन उहाँले पनि एकदम राम्रोसँग गरिदिनु भयो। खगेन्द्र सरको मैले अघि पनि भने कति ट्यालेन्टेड हुनुहुन्छ है, तर खगेन्द्र सर पनि हामीले सधैँ के हुन्छ भन्दाखेरि एकदमै गिभिङ एक्टर हुनुहुन्छ कि, उहाँलाई पनि थाहा छ कि म यो सिनमा त्यति इम्पोर्टेन्ट छैन, त्यो उहाँलाई दिँदा हुन्छ भन्ने कि त्यो, किनभने त्यो पाउन धेरै जसो एक्टरहरू जेलस हुन्छन् भन्ने सुन्छु होइन, इन्सेक्योर भन्ने सुनिन्छ, तर उहाँ एकदमै सेक्योर एक्टर हुनुहुन्छ है। उहाँले ओके ठिक छ सन्तोष सरको, ल ठिक छ निर्सा सरको, ए भइहाल्छ नि, म किन, म त क्यारेक्टर हो नि, म त कथालाई अगाडि बढाउने हो भनेको भनेर नि उहाँले एकदमै हेल्प गर्नुभयो। अनि last but not the least, जुन उहाँ बच्चा देख्नुभएको छ नि होइन, हजुरहरूले टिकटकमा पनि देख्नुभएको होला, भाइरल किड भनेर चिनिन्छ। त्यो एउटा एकदमै सरप्राइजिङ फ्याक्टर छ। त्यो जब फिल्म हेरिन्छ नि, त्यो बाबुको कला यति सानो उमेरमा नि यति ट्यालेन्टेड हुनुहुन्छ है। अनि त्यही माथि हाम्रो डिओपी सर कता हुनुहुन्छ, आलोक सर, त्यहाँ यति रमाइलो गरेर उहाँले नि यो फ्रेम जति राम्रो देखेको छ नि, त्यो मैले भिजुअल गरेको हो, तर त्यसमा क्यामेरामा उतार्न आलोक सरले एकदमै हेल्प गर्नुभएको छ। ब्युटिफुल भएन, ल यो हटाऊ त्यो हटाऊ भन्दै हाम्रो क्रु मेम्बरहरू यति माथि तल यता दायाँ बायाँ सब लगाएर भए पनि 2-3 घन्टा बरु डिले हुन्थ्यो, तर जबसम्म उहाँले भनेको त्यो पिक्चर फ्रेम आउँदैन, हुन त म पनि ल ओके ओके भन्थेँ, तर पनि उहाँ मभन्दा पनि ज्यादा हुनुहुन्थ्यो। उहाँको भिजन चाहिँ एकदम राम्रो थियो। Thank you Alok sir होइन। तर यो अहिले हामी यहाँ किन बसिरहेछौँ, कति कुरा यो ट्रेलरमा हामी सबैहरू आउनुभएको छ, त्यसको लागि धन्यवाद। तर यो सबै गरिदिनको लागि चाहिँ म फेरि वान मोर टाइम भन्दैछु, परिवार मिलेर पारिवारिक मुभी बनाएको हो र मेरो परिवारले, मेरो भाइ, मेरो दाई, मेरो म जहाँ हुर्केको छु चितवनवासीहरूले, उहाँ सबैजनाले हेल्प गरेर हामीले अन टाइम सकायौँ, अझै पनि सपोर्ट गर्दै हुनुहुन्छ है। यही भन्दा भन्दै मङ्सिर 12 गते हर्ष भएर हर्ष फिल्म हेर्न आउनु होला। बाँकी कुरा मङ्सिर 12। धन्यवाद।
सुरुमै भने
किन रिसाउनु भाइ?
हुन त अघि तपाईँले अब अलि हास्यरससहित त्यो प्रतिक्रियाहरू दिनुभएको यो आइरहेछ, अघि आफ्नो धारणाहरू राख्नुभयो होइन, तर अब सन्तोष पन्त एउटा इतिहास हो नि त नेपाली फिल्म इन्डस्ट्रीको,
मरिसकेको छैन, जिउँदैछु अहिलेसम्म।
होइन, एउटा जिउँदो इतिहास अगाडि शब्द प्रयोग गरेँ मैले होइन। अघि जुन पब्लिसिटीको लागि चाहिँ यसरी गर्नुपर्छ भनेर तपाईँले ठट्टुली
एक्ज्याक्टली, ठ्याक्कै लिएन, मेरो एक्सपिरियन्स हो।
होइन, तर तपाईँको आफ्नै फिल्म फर्केर हेर्दाखेरि चाहिँ फिल्म पनि त अलिकति सृजनात्मक हिसाबले हेर्ने हो भने अलिक कमजोर रहेको प्रतिक्रियाहरू आएका थिए त्यति बेला होइन।
खै मैले त पाएको थिइनँ, अब म हेर्ने मान्छे म हो, अरूले हेर्ने मान्छेले एउटाले नराम्रो कहिले पनि भनेको छैन।
होइन,
अब त्यो तपाईँलाई लाग्यो भए चाहिँ भन्नुहोस् बरु,
हजुर, हामीलाई पनि लागेको थियो
मलाई होइन। जति मान्छेले हेरेर आएको थियो, आजकल त पहिला जस्तो चलन छैन नि। अब हाम्रो पालामा त पहिला पहिला फिल्म खेल्थ्यो, त्यो सकिन्थ्यो। आजकल त हलको बाहिर नमस्ते गरेर बस्नुपर्छ नि, कस्तो लाग्यो तिमीलाई, के भयो भन्नुपर्छ नि। त्यो त पहिला चलन थिएन नि हाम्रो त। त्यो भएर सोद्धाखेरि आजसम्म मैले कसैले नराम्रो भनेर सुन्दै सुनिनँ।
आफ्नो प्रडक्ट कमजोर भयो भन्दैमा चाहिँ अनि तपाईँले चाहिँ
तपाईँले गीत, त्यो गीत कति पुगेको थियो हेर्नु भएको छ?
गीत चलेको थियो,
अनि के अरू के चल्नु पऱ्यो त? त्यति त पुगिहाल्यो नि।
तर एउटा तपाईँ जस्तो एउटा दिग्गज व्यक्तिले त्यसरी चाहिँ एउटा समीक्षा गर्दाखेरि अलिकति रङ मेसेज जान्छ कि होइन?
होइन, मैले जानेको कुरो, मैले बुझेको कुरो मैले बताउनु पर्नेलाई बताइदिएँ। तपाईँहरूलाई मन पर्दैन भने मलाई ठिकै छ, केही छैन मलाई। तर यो इन्डस्ट्रीमा भएको कुरो यही हो, केही न केही बठ्याइ नगरिकन चल्दैन कि, त्यही हो है। ल धन्यवाद, अरूले पनि सोध्न दिनुहोस् न।
Thank you. अरू कसैको साथीहरूको जिज्ञासा?
तपाईँ तिमी र म चाहिँ यसो गरौँ न, एकछिन बाहिर गएर झगडै गरौँ न, के भएको?
ओके, विजयजीको प्रश्न कसको लागि?